नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म अहिले पोखराको फ्यामिलीसँग आउने क्रममा म अहिले महेन्द्र गुफाको गेट छेउमा छु। यहाँ मैले आएर यो गुफा घुमेर निक्लिसके पछाडि यहाँको बाटो चौरमा बस्नेहरू, विशेष गरी पोखरा कास्कीमा बस्ने यो गाइने जुन समुदाय छ, म त खासमा केही सहयोगको लागि बोलाएको, के अरे यो उठाउँदै हुनुहुन्छ होला, कोही बिमारी होला भनेर मैले यहाँ पढ्दै गर्दा सारङ्गी अक्षय कोष स्थापना गरेका छौँ भनेर लेख्नुभएको छ। अनि उहाँहरूले यो नाङ्लोमा पैसाहरू कसले मन लाग्छ हाल्नु भएको छ। अनि उहाँहरू यहाँ गीत मादल बजाइबस्नुभएको छ, त्यो के अरे सारङ्गी बजाइबस्नुभएको छ। यो कुरा हेर्दै गर्दा मेरो मनमा फेरि एउटा तरङ्ग के आउँछ भने उहाँहरू यो देशको नागरिक हुनुहुन्छ। यो देशमा वर्षौँदेखि एउटा समुदायको बाहुल्यता वर्चस्व सधैँभरि हुने एउटा पाटो रह्यो। तर दुःखको कुरा के हो भने यसरी अक्षय कोष खडा गर्ने भनेको राज्यले यो देशमा बस्ने चाहे 124, 26 जति भाषा बोल्ने मान्छे हुनुहुन्छ, उहाँहरूको आफ्नो धर्म संस्कृतिको संरक्षण गर्ने राज्यको आफ्नो निकाय हुनुपर्छ भने हरेक स्कुलमा पढ्न पाउने, उनीहरूले पढ्नको निम्ति छुट्टै एउटा विषय हुनुपर्छ भने त्यो किसिमको राज्यले व्यवस्थापन गर्नुपर्ने ठाउँमा अब उहाँहरू आफ्नै तहबाट बिचरा काम गरेर खानुपर्ने भाइहरू अब यहाँ बसेर अक्षय कोष भनेर यो खडा गर्ने कुरा वास्तवमा यो कुराबाट हामी के लाग्छ भने हामी कति धेरै पछाडि, कति पुस्ता पछाडि, कति शताब्दी पछाडि छौँ भन्ने कुराको यसको पनि एउटा झल्को हो। यो राज्यको नागरिक उहाँहरू हुनुहुन्छ, यो देशको एउटा समुदाय हुनुहुन्छ, चाहे जो सयमा, हजारमा अथवा लाखमा जो हुनुहुन्छ भने उहाँहरूको संरक्षण गर्ने काम राज्यको, यो राज्यको सम्पत्ति हो, यो राज्यको धरोहर हो भने यस्ता कुराहरूलाई व्यक्तिगत रूपमा पहल गर्नुपर्ने एउटा पाटो छ भने अर्को पाटो चाहिँ राज्यमा भएका मानिसहरूले अरबौँ रुपियाँहरू भ्रष्टाचार गर्नुपर्ने अनि विकास निर्माण कुरा ठप्प हुनुपर्ने, दण्डहीनता हुनुपर्ने, यी सबै कुराहरू हेर्दा गर्दा वास्तवमा जनता यति धेरै निराशा छन्। वास्तवमा यो कुराले हाम्रो मन दुख्छ। त्यसकारण हामी के भन्न चाहन्छौँ राज्यलाई, यस्तो खालको उहाँहरूले आफ्नो प्रयासबाट होइन, तपाईँहरूलाई सबै कुरा गर्न पुग्छ यो राज्यमा, तपाईँले भ्रष्टाचार गर्न पुग्छ, तपाईँको नातागोताहरूलाई खुवाउन पुग्छ, तपाईँ सबै कुराहरू मनपरी गर्न सक्नुहुन्छ। हिजो राजा बादशाहहरूले, राणाहरूले गरेको खालको जीवनशैली तपाईँले जिउन पुग्छ भने यी मान्छेहरूको उनीहरूको कला संस्कृति विकास गर्ने राज्यसँग साधन स्रोत र नीति हुनुपर्छ पर्दैन? त्यसलाई हामी भन्न चाहन्छौँ नेपाल सरकारलाई पनि, साथै जनसमुदायलाई पनि हामी के भन्छौँ, कम्तीमा यस्तो खालको दुष्ट किसिमको तपाईँ कार्यकर्ता हुनुहुन्छ के हुन्छ भन्ने आधारमा लगातारमा यस किसिमबाट त्यस्तै मानिसहरूलाई सहायता गर्ने अनि तिनीहरूकै भुँडी भर्ने। हिजो राजाहरूलाई पाल्नुभयो, राणाहरूलाई पाल्नुभयो, अब अहिले मुठीभर केही मान्छेहरू जो दलको नाममा, नेताको नाममा उनीहरू हुनुहुन्छ, उहाँहरूलाई पाल्दै हुनुहुन्छ। त्यसले यसको विरुद्धमा अब देशैभरिको जनताले विद्रोह गर्ने बेला भएको छ र एउटा असल नेतृत्व यो देशले खोजेको छ र त्यो नेतृत्व दिनु निम्ति आमूल परिवर्तन मोर्चा पार्टी खडा भएको छ। हामी त्यसको आमूल परिवर्तन मोर्चा पार्टी अध्यक्षको नाताले म देशवासीलाई आह्वान गर्न चाहन्छु, हामी हरेक कला संस्कृति, हरेक जात जाति धर्म संस्कृतिको संरक्षण गर्न हामी प्रतिबद्ध छौँ। उहाँहरूको आफ्नै किसिमको संरक्षण राज्यको छुट्टै नीति हुन्छ, सबैले समान किसिमको सुविधा पाउनुपर्छ भन्ने कुरामा म यहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु। हस्, धेरै धन्यवाद छ, नमस्कार।